तपाईँले र मैले सोसल मिडियामा देखिरहेको कुरा हो कि धेरैजना छोराछोरीले आफ्नो बुवा आमाप्रति माया देखाउँछन्, गर्छन् पनि, स्पेसली बुवा आमाको मुख हेर्ने दिनमा होस् या त उनीहरूको बर्थडेमा होस्, होइन? तिमी त मेरो पराण हौ, म तिम्रो लागि ज्यान दिन तयार छु लेखेको हुन्छन्। यसरी भनिरहँदाखेरि मलाई लाग्छ कि कहिलेकाहीँ पाखण्डी त होइनौँ हामी, किनभने उहाँहरूको लागि हामीले मर्नु पर्दैन, तर के उहाँहरूको लागि हामीले त्यो खैनी च्याप्ने बानी छोड्न सक्छौँ? के उहाँहरूको लागि हामीले रक्सी खाएर अब बाइक स्पिड चलाउने बानी छोड्न सक्छौँ? के हामी उहाँहरूको लागि मदिरापान छोड्न सक्छौँ? के हामी उहाँहरूको लागि अब जुवा तास छोडेर पैसा खर्च गर्ने बानी छोड्न सक्छौँ? के लाग्छ कि जब बुवा आमाहरू वृद्ध हुनुहुन्छ, जब अब अन्तिम अवस्थामा हुनुहुन्छ, उहाँहरू दुखी हुनुहुन्छ, तर अवश्य म अब यो धरती छोड्दैछु भनेर दुखी हुनुहुन्छ जस्तो लाग्दैन क्या। उनीहरूले सोच्नुहुन्छ मेरो छोरी छुची छे, दुईचोटि माइत आइसके झगडा गरेर पछि यसले के पो गर्ने हो कि, मेरो छोराछोरी अपरिपक्व छन्, कहिले साग रोप्ने कहिले बोडी रोप्ने पनि उनीहरूलाई थाहा छैन, धुम्रपान खाएर आउँछ जहिले झगडा गर्छ, पैसा बचाउँदैन, पछि यिनीहरूले दुःख पो पाउने हो कि, यो सोचाइले चाहिँ उनीहरूलाई दुःख हुन्छ होला जस्तो लाग्छ मलाई अन्तिम अवस्थामा। त्यही भएर बाँचुन्जेलको लागि चाहिँ म ज्यान दिन्छु भनेर भनिरहनु भन्दाखेरि पनि आफू सक्षम हुने, ताकि उहाँहरूलाई पनि महसुस होस् कि अह मेरो देह पछि पनि केटाहरूले गरेर खान्छन् भन्ने खालको चाहिँ महसुस गराउन सकौँ।